नमस्कार साथीहरू, फेरि पनि तपाईहरुले चाहिँ आजको भिडियोमा स्वागत गर्न चाहन्छु। सो तपाईहरुको चाहिँ एससी रिटोटलिङको चाहिँ 4 लटसम्मको रिजल्ट आएको छ, तर अहिलेसम्म अझै धेरैजनाको चाहिँ रिजल्ट आएको छैन। सो तपाईहरुको चाहिँ अब पाँचौं लटको रिजल्ट आउँछ र आएपछि कहिलेसम्म आउँछ, आजको भिडियोमा हामीले चाहिँ यस सम्बन्धी जानकारी दिनेछौँ। र सो यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला भन्न चाहन्छु। सो आजको भिडियो चाहिँ स्टार्ट गरौँ है। सो तपाईहरुको चाहिँ एससी रिटोटलिङको चाहिँ 4 लटसम्मको रिजल्ट आए पनि धेरैजना साथीहरूको नआएर उहाँहरूले चाहिँ दुःख व्यक्त गरेका छन् है। सो अब उनीहरूको चाहिँ रिजल्ट आउँछ र सो यसको बारेमा प्रश्न हुनुपर्ने छ एउटा कुरा है। तपाईहरुले चाहिँ रिटोटलिङ गर्दा तपाईको चाहिँ पैसा एकाउन्टबाट काटेको थियो, मेसेज आएको थियो भने तपाईको चाहिँ रिटोटलिङ भएको थियो। यदि तपाईको चाहिँ रिटोटलिङ भएको भन्ने थियो र तपाईको पैसा काटेको थिएन भने तपाईको चाहिँ रिटोटलिङ भएको थिएन। सो रिटोटलिङ भएको थियो भने तपाईको चाहिँ अब फेरि एकचोटि सबै लटमा तपाईहरुले चाहिँ चेक गर्नुहोला भन्न चाहन्छु। र अब पाँचौँ लटको रिजल्ट आउँछ कि आउँदैन यसको बारेमा कुरा गर्दाखेरि तपाईहरुको चाहिँ पाँचौँ लटको यदि रिजल्ट आयो भने है लगभग त आउने नै हो, किनभने धेरैजनाको चाहिँ आएको छैन, आउनुपर्ने हो। आयो भने तपाईको चाहिँ 28 गतेसम्म है, 28 गतेसम्म आउँछ है तपाईहरुको चाहिँ रिटोटलिङको पाँचौँ लटको रिजल्ट। सो आज चाहिँ तपाईको शनिबार हो र आज कुनै पनि त्यस्तो तपाईको चाहिँ कार्य हुँदैन एनइबी नेबमा र सन्डेबाट तपाईको चाहिँ काम सुरु हुन्छ। रिटोटलिङको रिजल्ट यताउति गर्ने, वेबसाइटमा हाल्ने र आजभोलि चाहिँ वेबसाइट पनि एकदमै डाउन चलिरहेको छ, कहिले खुल्छ कहिले खुल्दैन। तपाईहरूले चाहिँ फेरि आफ्नो रिजल्ट सबै लटमा चेक गर्नुहोला है। र चेक कसरी गर्ने मैले चाहिँ तपाईँलाई चाहिँ सिकाइदिनेछु, एकदम वान क्लिकमा सजिलै हेर्न सक्नुहुन्छ। सो अब तपाईँले चाहिँ केही दिन वेट गर्नुहोला र तपाईँको चाहिँ रि-इक्जाम हुनुभन्दा अगाडि नै तपाईँको चाहिँ रिजल्ट आउँछ, यो चाहिँ कन्फर्म हो है। अस्ति 4 लटमा नआएका विद्यार्थीहरूको चाहिँ आएन भन्नुभएको थियो र म धेरै साथीहरूको चाहिँ हेरिदिएको थिएँ, उनीहरूको चाहिँ फर्स्ट लट सेकेन्ड लटमै रहेछ है। त्यसैले तपाईँहरूले चाहिँ आफ्नो रिजल्ट हेर्नुहोला आफै, म तपाईँलाई चाहिँ तरिका सिकाइदिनेछु, तपाईँ चाहिँ वान क्लिकमा हेर्न सक्नुहुन्छ है। सो तपाईँहरूले चाहिँ आफ्नो रिजल्ट कसरी हेर्न सक्नुहुन्छ, मैले चाहिँ तपाईँहरूको लागि first lot, second lot, third lot, four लटको चाहिँ पिडिएफको लिङ्क राखिदिनेछु है। त्यो पिडिएफलाई तपाईँहरूले चाहिँ लिङ्कबाट गएर डाउनलोड गर्नुहोला है। तपाईँहरूले चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा पाउनुहुन्छ। जस्तै मसँग अब एउटा चाहिँ तपाईँको एससी रिटोटलिङको चाहिँ फोर्थ लटको चाहिँ यो पिडिएफ छ है। अब पिडिएफमा तपाईँहरूले चाहिँ कसरी हेर्न सक्नुहुन्छ ए वान क्लिकमा। सो माथि तपाईँहरूले चाहिँ सर्च आइकन देख्न सक्नुहुन्छ हो, त्यहाँ गएर तपाईँले चाहिँ आफ्नो सिम्बल नम्बर राख्नुहोला, फाइन्ड लेखेको होला तपाईँको अथवा तपाईँको सर्च होला, त्यहाँ फाइन्डमा तपाईँहरूले चाहिँ आफ्नो सिम्बल नम्बर राख्नुहोला है। सिम्बल नम्बर राखिसकेपछि तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ एउटा भाइको हाल्छु सिम्बल नम्बर, त्यसको म सिम्बल नम्बर हाल्छु अनि त्यसको चाहिँ सुरुमै देखिएको छ। यसरी नै तपाईँहरूले चाहिँ आफ्नो सम्पूर्ण रिजल्टहरू सबै पिडिएफमा एकचोटि चेक गर्नुहोला है। यदि भेटिएन भने तपाईँहरूले चाहिँ मेरो त आएन है ल दाजु के गर्ने भनेर चाहिँ कमेन्ट गरिदिनु होला है। सो आजको भिडियो चाहिँ यति नै थियो। यदि तपाईँले यो भिडियो मन परेपछि लाइक गर्नुहोला, साथीले सेयर गर्नुहोला